काभ्रेमा उत्पादित तरकारीमा बढी विषादी प्रयोग हुने चर्चा धेरै हुने गरेको छ। तर भारत लगायतका देशबाट आयातित तरकारीको तुलनामा काभ्रेको तरकारी धेरै सुरक्षित रहेको पछिल्ला परीक्षणले पुष्टि गरेको छ।
बढी विषादी प्रयोग हुने चर्चाका कारण काभ्रेमा उत्पादित आलु लगायतका तरकारीले केही वर्ष यता बजार समस्या भोग्दै आएको छ। काठमाडौँको कालीमाटीमा विषादी अन्वेषण द्रुत विश्लेषण प्रयोगशाला स्थापना भएपछि यहाँका किसान आफूले उत्पादन गरेको तरकारीमा बढी नै विषादी देखिने हो कि भन्ने त्रासमा रहे। तर कालीमाटीमा गरिएका अहिलेसम्मको परीक्षणबाट काभ्रे पलाञ्चोकमा उत्पादित एकाध बाहेक तरकारीमा घातक विषादीको रुकावट प्रतिशत 35 भन्दा कम नै भेटिएको छ। अझ आलुमा गरिएको परीक्षणले त झनै राम्रो नतिजा दिएको छ।
हामीले यहाँको आलुलाई कालीमाटीमा रहेको द्रुत विषादी परीक्षण प्रयोगशालामा पठाएका थियौँ र त्यो गर्दाखेरि यसमा रहेको विषादीको जुन एउटा चाहिँ रेजिड्यू लेभल भन्छ त्यो रुकावट क्षमता 3 देखि 10% मात्र पाइयो।
आलुमा बढी मात्रामा अर्गानोफस्फेट र कार्बामेट समूहको विषादी प्रयोग हुन्छ। कालीमाटी स्थित विषादी अन्वेषण द्रुत विश्लेषण प्रयोगशालामा हालै गरिएको परीक्षणले काभ्रेको पाँचखाल र मण्डनदेउपुरका फाँटमा उत्पादित आलुमा यी दुवै समूहका विषादीको रुकावट प्रतिशत 3 देखि 9 सम्म मात्र देखिएको छ। मानव स्वास्थ्यको स्नायु प्रणालीमा असर पार्ने इन्जाइम रुकावट प्रतिशत 35 सम्म देखिएको आलु सिधै प्रयोग गर्न मिल्ने र सोभन्दा बढी देखिएमा भने केही समयपछि मात्र प्रयोग गर्नुपर्ने विज्ञहरूको सुझाव छ।
35% सम्म रुकावट क्षमता भएको आलु चाहिँ खान तरकारीहरू विषय खान योग्य हुन्छ भनिन्छ भने हाम्रो 35% भन्दा पनि धेरै तल 3 देखि 10%को हाराहारीमा मात्र हाम्रो यहाँको विषादीको चाहिँ रेजिड्यू लेभल छ।
केही दिन अघि बुटवल स्थित प्रयोगशालामा गरिएको परीक्षणबाट भारतबाट आयातित आलुमा भने यी दुवै समूहका विषादीको रुकावट प्रतिशत 45 सम्म देखिएको थियो। काभ्रे पलाञ्चोकमा उत्पादित आलुको विषादी परीक्षण नतिजाले के पुष्टि गर्छ भने भारतबाट आयातित तरकारीभन्दा स्वदेशी उत्पादन नै बढी सुरक्षित छ। कान्तिपुर समाचारका लागि रमा दाहाल, मण्डनदेउपुर, काभ्रे।